हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। हजुर सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। हजुरहरू, म चाहिँ बारीमा आइसकेको छु। हजुरहरू, आज फेरि ल हेर्नुहोस् हजुरहरू, काँक्रा उहाँ पनि रहेछ एउटा, ट्रे लिएर आएको छ, हेरौँ है त। अनि हजुरहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। यसरी ओहो घोच्ने रहेछ हौ। ल हजुरहरू चाहिँ काँक्रा टिप्न थालेँ है त, घोच्ने रहेछ त। आमा कति डह्रो हौ, घुमाएर म टिप्दैछु है त। हजुरहरू आज म फेरि 3-4 दिनको दिनमा आएको छु। ए काँक्रा हजुरहरू, अर्ग्यानिक काँक्रा है, अर्ग्यानिक काँक्रा हजुरहरू। तर यो काँडाले चाहिँ घोच्छ क्या। काँक्रा एउटा भयो, यहाँ अर्को पनि मैले देखेको छु, हेर्नुहोस् है त। अलिक बाटो क्लियर गरेर चाहिँ टिप्नु पर्यो। आमा र बेलमा फेरि प्रब्लम भयो भने त फल्दैन होला नि। हेर्नुहोस् हजुरहरू, यसरी मैले घुमाएर काँक्रा टिप्दैछु। यसको यो काँडाले चाहिँ अति घोच्छ क्या फेरि देशी काँक्रा हजुरहरू, देशी काँक्रा यसरी मैले घुमाएर टिप्दैछु है त। वाउ, ए हजुरहरू, दुईटा दुईटा काँक्रा टिपिसकेँ मैले। ओहो, काँक्राले नै ट्रे भरि नै रहेछ कि क्या हो, यति ठुलो छ है काँक्रा। अनि यता अझै पनि जाँदैछु है त, अरू ठाउँमा पनि छ कि। यहाँ हेर्नुहोस् न, यहाँ त छिपी पनि सकेछ क्या। यहाँ भुइँमा राख्छु ट्रे, अनि त्यहाँबाट चाहिँ टिप्नु पर्यो है त। यहाँ त छिपी पनि सकेछ, म कहाँ हराएको थिएँ होला थाहा छैन। ए ल हेर्नुहोस् त, ओहो त छिपिसकेछ। यसलाई पनि म टिपेर लिएर जानु पर्यो। बाङ्खुरे साङ्खुरे बाङ्खुरे साङ्खुरे छ। ल अनि भित्र अरू नै छ भने हेर्छु। ल टुट टुट टुट, ल ल छिपेछ यो त। तर यहाँनिर पानी पानी छ, बिग्रेको हो कि राम्रो हो। ए यस्तो छ हजुरहरू, यो चाहिँ छिपिएछ पनि। ल तिनवटा भयो है त हजुरहरू, तिनवटाले नै भरियो मेरो ट्रे चाहिँ। अनि अब भित्र जानु पर्यो। यता त अझै फुल्दै पनि रहेछ काँक्राको फुल त। अब म भित्र जान्छु है त, के छ। ओहो करेलामा त किरा लाग्न थालेछ। यतापट्टि पनि छ होला करेला, करेला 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 अहिले एकछिनमा टिप्छु। यतापट्टि के रहेछ हेरौँ। ओहो हेर किरै किराको स्पेसल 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 किरा हेर न। बा भाग्यो। यहाँ चाहिँ फेरि मुन्टा हुँदै रहेछ है त। ए अस्ति भर्खर टिपेको थिएँ मैले, फर्सीको मुन्टा हुँदै रहेछ। यहाँ करेला कस्तो राम्रो फुलेको, फेरि यो चाहिँ बिग्रेको रहेछ, यो चाहिँ करेला बिग्रेको। अनि यहाँ करेला पनि हुँदै रहेछ, अहिले चाहिँ फुल्दै पनि छ। यता फर्सीको मुन्टाहरू हुँदै रहेछ। यहाँ चाहिँ अस्ति के भयो क्या, सुकेको रहेछ, बोडीहरू पनि सबै बर्बाद भयो। यहाँ चाहिँ फर्सीको मुन्टा हुँदैछ। के गर्नु अब यस्तोलाई, अब म केलाई के भन्नु नि, सबै बिग्रियो मेरो यहाँ त। हजुरहरू यता काँक्रा अझै छ कि, यो काँक्रा फुल्दै त आउँदैछ है। चिचिला पनि छ लागेको, यहाँ चाहिँ चिचिला, अनि यतापट्टि छ चिचिला। यतापट्टि पनि म हेर्छु, माथि थियो, माथि पुगेको थियो फुल्दै। यहाँ चाहिँ तर अहिलेसम्म फलेको रहेनछ त्यसमा, अघिको जस्तै हुन्छ, फेरि छिपिन्छ, हेर्नुपर्छ।
यो बार मैले काँक्रा चाहिँ खाएको, निकै नै खाएँ हजुरहरू काँक्रा चाहिँ। यहाँ चाहिँ फर्सीको फुल हेर्नु कस्तो राम्रो फुलेको रहेछ। यतापट्टि पनि छ यो फर्सी। यहाँ पनि फुल कति राम्रो रहेछ। यहाँ पनि फुल फुलिरहेको रहेछ फर्सीको। मुन्टाहरू आइरहेको छ है, तर अस्ति भर्खर टिपेको, अझै हप्ता दिन जस्तोको बादमा टिप्छु होला, नभए नि अझैको 2-3 दिनको दिनमा टिप्छु। फर्सीको मुन्टा फुल फुलिरहेको अनि चराहरू कराइरहेको छ। यता चाहिँ यसरी सिमी फल्दै रहेछ, यो फुल्दै पनि छ। अस्ति टिपेको कि म माथि माथि गएको थिएँ कि यहाँ मुन्टाहरू चाहिँ यहाँ पनि अब फेरिँदै रहेछ है, आउँदैछ। बनानाहरू काटेको, यता आम यस्तो छ हजुरहरू। ल्याङ्डा हो सबैभन्दा ढिलो पाक्छ है पाक्न चाहिँ आम चाहिँ। आमै आम छ। अनि फेरि चराको गुँडहरू छ है त हजुरहरू। मेरो यहाँ चाहिँ आँपको बोटमा पनि यहाँ छ, कटहलको बोटमा पनि छ। बारी त जङ्गल जत्तिकै भइरहेको छ। ए लट्टे साग मैले हिजो अस्ति टिपेको थिएँ, पुरा छेन्दा छेन्दा अहिले किरा लागेको छ। ए अब चाहिँ म करेला टिप्नपट्टि लाग्छु है त हजुरहरू। अस्ति नै मैले एक दिन टिपेको थिएँ करेला। ए यस्तो छ क्या करेला चाहिँ। यो चाहिँ मैले रोपेको करेला होइन हजुरहरू, मैले यहाँ छ चाहिँ मैले रोपेको करेला चाहिँ होइन हजुरहरू। यहाँ माथि पनि छ, यो जङ्गली करेला हुन्छ, यहीँ उम्रेर सानो करेला यहीँ आफै उम्रेर, पहिले पनि मैले रोपेको थिइनँ, आफै उम्रेको। यहाँ हेर्नुहोस् न, टमाटर त्यत्तिकै छ। ए ल हेर्नुहोस् करेला, पहिला म काँक्रा खनाउँछु अनि त्यहाँबाट यो करेला हाल्छु है त। ए करेला यहाँ पनि मैले देखेको थिएँ, कहाँ कतापट्टिबाट थियो, यसमा पनि छ। ओ भित्रभित्र छ। म अब करेला टिप्छु है त। ल है, झुसले भेट्यो कि के हो जस्तो लाग्यो कि, झुसले भेट्यो कि के हो जस्तो लाग्यो मलाई। करेलाको बोट, करेला खोज्दैछु म चाहिँ, खोजी खोजी टिप्नु पर्दैछ हजुरहरू। फुल हेर्नुहोस् न कस्तो राम्रो फुलेको। यता पनि फुल यस्तो फुल फुल्दैछ क्या करेलाको पनि, सानो सानो सही फुल चाहिँ फुल्दै नै छ। कहाँबाट आएको छ यहाँ? ओ my God, यत्रो ठुलो भएर आएछ करेलाले। किरा लागेछ कि यता चाहिँ, टिप्न आइन होला, त्यही भएर नि हुनसक्छ किरा लागेछ यस्तो। अब भित्र हेर्छु है त अझै। यो छ करेला। अनि मैले यहाँ कहाँ देखेँ करेला, यहाँ माथि देखेँ। ए तर यता सडेको रहेछ, किरा लागेको छ, किरा लागेको छ यता। यसलाई त्यो फ्याँकिदिनुपर्छ। किरा लागेको हामीले राखेर फाइदा छैन हजुरहरू। म चाहिँ भित्र जाने मेन करेला हुने ठाउँमा म जाँदैछु है त। मेन करेला हुने ठाउँमा जाँदैछु। यति धेरै सागहरूलाई उखाल्नुपर्छ, बाटो साफ गर्दै हिँड्नुपर्ने हुन्छ। यहाँ छ मेन करेला हुने ठाउँ चाहिँ। यहाँ हेर्नुहोस्, यी करेला मैले भने नि, यहाँ मेन करेला हुने ठाउँ हो। ढुकुर कुरेर आयो, मेन हुने ठाउँ हो कि करेला। यता पनि छ रहेछ, तर एकदम भित्र झोडीभित्र पसेर चाहिँ हेर्नुपर्ने हुन्छ। भने नि मेन करेला हुने ठाउँ अझै हेर्नुपर्छ लुकेर। यी माथि यहीँ छ, टाउको माथितिर नै लुकेर बसेको हुन्छ क्या। यहाँ चाहिँ मेन हुने ठाउँ हो। चराहरू कराउँदैछ। यो चाहिँ सबै ए बिग्रेको रहेछ। यो पनि बिग्रेको छ। दुईवटा बिग्रेको भेटाएँ मैले, फेरि बिग्रेको छ। चरा कराउँदै। ए यहाँ पनि छ करेला। यस्तो छ हजुरहरू, करेला चाहिँ यसरी खोज्नु पर्दैछ क्या, जङ्गली करेलाहरू। बोट चाहिँ यहाँबाट गएको छ। चराले लिची लिएर आएको रहेछ है। चरा कहाँबाट टिपेर लिएर आयो होला? मान्छेले ल्याएको त होइन, चराले ल्याएको, रुख रुखमा ल्याएर खाने। यो रुखमा बसेर खानको लागि ल्याएको थियो होला। ल हजुरहरू हेर्दै गर्नु होला है। कति चरा कराउँछ नि हाम्रो यहाँ। अङ्गुर त नानी टिपेर सक्यो। यहाँ माथि माथि नि फुल। यो चाहिँ यो एउटा मैले हजुरहरूलाई देखाएको छैन कि। हेर्नुहोस्, यो चाहिँ होक्से हजुरहरू, होक्से भोगोटे के भन्नुहुन्छ यो यहाँ चाहिँ यो चाहिँ। अनि फेरि यहाँनिर चाहिँ काँक्रा फुलिरहेको छ, काँक्रा। ल यता पनि यहाँनिर छ करेला, तर यसमा चाहिँ पुरा करेलामा उयो किरा लागिरहेको छ। करेला चाहिँ यस्तरी पाकेछ क्या, पाकेर फुल भइरहेको छ करेला। अनि यसमा चाहिँ किरा लागेको छ हजुरहरू। अनि यहाँनिर चाहिँ करेला किरा लाग्न थालेको छ। यसको फेद चाहिँ कहाँ छ क्या यो करेलाको फेद? ओहो मैले भेटाएँ, यो करेलाको यहाँ रहेछ फेद। यसलाई चाहिँ यो करेलाको फेद यसलाई हटाइदियो, उखालिदिनुपर्छ। यो यति ठुलो रहेछ कि यसलाई उखाल्यो भने अब किराहरू जति सब भाग्छ नि। ल करेलाको बोट पनि उखालिदिएँ मैले। ल हजुरहरू हेर्दै गर्नुहोला। चरा कस्तो कराउँदैछ कि फेरि सुन्दाखेरि नै आनन्द आइरहन्छ क्या। कहाँ कहाँ पुगेछ चुच्चे करेला पनि फैलिएर है माथि माथि। कस्तो चरा कराउँदैछ। यो त हाम्रो रुख होइन कि यति ओह्रसम्म आइपुगेको छ फेरि। यहाँ हेर्नुहोस् है त, आजको मेरो हार्भेस्टिङ यति भयो। लडेर जान्छ त, कहाँ गएको लडेर? यहाँ माथि राख्नु पऱ्यो है हजुरहरू। आजको मेरो हार्भेस्टिङ हेर्नु यति टिपेँ। फेरि पनि आउनेछु यहाँ के के छ हेर्नलाई। अहिले म एकछिनमा बनाउने छु है त भिडियो। फेरि यहाँ हेर्नुहोस् है, चाहिँ आजको मेरो हार्भेस्टिङ। बिहानको मौसम एकदम राम्रो देखिरहेको छ। अहिले चाहिँ हजुरहरू टमाटर टिप्नु पर्यो। यहाँ चाहिँ मैले साग लगाएको थियो, साग पनि उम्रिन थालिसकेको रहेछ। ठाउँ ठाउँमा उम्रिन थालिसकेको रहेछ साग पनि। अब म टमाटर टिप्नेवाला छु है त। यहाँ फेरि हेरौँ टमाटर कतिको के भएछ त। ल हेर्नुहोस् हजुरहरू, ए टमाटर मैले फेरि टिपेँ। यो एउटा चाहिँ भेट्नुमा अलिक बिग्रिए जस्तो भएछ। ए ल हजुरहरू, चारवटा टमाटर। यहाँ अब अरू पनि छन्, यिनीहरू पाक्छ होला। ल ढुकुरले सब निकालेर खान थालेछ नि त सागको बिउ त। ए ढुकुर खेताला लाग्न थालेछ।
उखालेर हेर्नुहोस् न, यो सब ढुकुरको काम हो। ए उम्रिन पनि थालेर पनि अब ढुकुरले आएर खान थालेछ। ए अब यो टमाटरलाई फेरि मैले यहीँ तलै लगाइदिएँ, पाक्छ अनि फेरि लिन्छु। अहिलेको लागि चाहिँ मैले चारवटा टमाटरले, तर कुन चाहिँ एउटामा चाहिँ दाग लागेको थियो, बिग्रेको हो कि जस्तो लागेको थियो मलाई। यो त होइन, यो चाहिँ बिग्रेको कि जस्तो लाग्यो मलाई, कालो कालो भएको छ त्यहाँ टमाटर।